नमस्ते मित्रहरू, यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला। तपाईँहरूकोतिर के कसो भइरहेछ यसो अपडेट कमेन्ट गर्दै गर्नुहोला। नयाँ साथीहरू च्यानलमा जोडिनको लागि सब्सक्राइब गरेर जोडिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। झरी छ, एकदमै गाह्रो छ है स्थिति। सर उता जान मिल्छ नि होइन? पारी काठमाडौँ उतै जाने हो है? गइहाल्ने हो। पारी जाने हो, उता खुरखुर जाने हो कि सर? ल बालेन शाह मुर्दाबाद भन। अब कसले भन्नु मन लाग्ने, अब अदालतदेखि राजनीति पार्टी सबै सबै मुर्दाबाद भनिरहेको थियो। अब त अब पनि नचेते, अब पनि बुद्धि नफेरे, अब के राजनीति गर्छ हो काङ्ग्रेस, एमाले, माओवादी सबै बालेन मुर्दाबाद भन्ने बस्ने। अब देख अब राजनीति काठमाडौँको खोला किनार, खोलाको मापदण्ड 20 मिटर 40 मिटर भन्दा त बालेन मुर्दाबाद भनेर नारा लाउँथ्यौ नि। देख्यौ खोलाले कहाँ खोज्दो रहेछ, के खोज्दो रहेछ भन्ने कुरा। ल यो तलको पुल कालीमाटी, तल बल्खु, यो टेकुको लाइन। ल हेर खोलाको बाटो, खोला। बालेन मुर्दाबाद भन्ने बस्ने, बालेन मुर्दाबाद भन्ने बस्ने। अब देखा बालेन मुर्दाबाद रहेछ कि अब जिन्दाबाद रहेछ, अब सबै देखा। अब यहाँ ड्युटी गाह्रो छ सर, गाह्रो छ। अब के गर्ने। ल।
यो चाहिँ पेट्रोल पम्पको ट्याङ्की बगाएर ल्याएको छ यति बेला ठ्याक्कै। ल हेर्नुहोस् है, यस्तो छ ठ्याक्कै। यो कालीमाटी टेकुको कुलेश्वर स्कुलको पुलमा आइपुग्यो अहिले।
हामीलाई दिए नि हुने।
यो श्री कुलेश्वर माध्यमिक विद्यालय पूर्ण रूपमा डुबानमा स्थिति यस्तो छ।
ए हेमा तमने चक्नी ना। अब पुलक लेके जाओ।
सधैँ गाडी हिँड्ने चाहिँ सहायक बाटो खोलाको यस्तो अवस्था छ। ठ्याक्कै यो पारी टेकु, यो कालीमाटी छिर्ने बाटो, पारीको स्थिति यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ।